भइरहेछ गर्मी। उडाल्टो क्या?
हान्नु त नानीहरू त्यही त ल नानीहरू खालि फोटो खिच्नु।
कता रहेछ?
गइगयो उता वहाँतिर, पत्तातिर गयो। अहिले लेखै त राम्रो हुन्छ त। अब अहिले साल भुइँसो नै पहिरा खालि मरिया छ आफै त। कता जाने हो, घुम्ने हो, कति दुःख लाग्यो।
वाउ।
6-7 गते गयो।
यो पटक भदौ पनि कहिले छ?
भदौ पनि असोज।
अहै।
अनि असोज त हुन्छ त, लाग्दै असोज होला। 10-11 गते इन्द्र लगाइदिन्छ। अनि त्यही बेला कति जाने निताबाट।
रमाइलो भयो। दुर्लभ एन्ड दुर्बल लाग्छ है।
सकिया छ पार्टी हुने।
यता उता नरे, अब कोही माथि भेडा छ।
प्लास्टिक खाएपछि असर पर्दैन। तिमी दाजु यार, हाउ यार। रिस्या छ। यो त सुनायो।
हम फेरि बिमार भइयो क्या।
अब नि।
पाउन पाउने भयो, चारवटा किराय यो रेट जाने भयो क्या।
राम्रो हुनुपर्ने, राम्रो हुनु।
3 बजी पानी पर्ने बित्तिकै आएपछि
यस्तो चलिन्छ है त। त्यति।
कसै गर्ने दिएन। कसै गर्ने? यो बाटो सिधा होइन त आनन्दै छ, चिल छ यो।
ओ दुब्लो सुने यार। लसिना होला न।
हजुर। हाँगा खोल्नु त लास्ट पुग्यो होला। जेठा कति कति भइगयो?
सल्लाह पनि पुलबाट तराउने त हो।
आर्यमान जा छोरो, घोरान तान्दै अलिकति। अहिले हेमन फेरि।
तेल डोको बोकेर।
जा छोरो, आफै जा।
यसको अस्ति थोरै सास मात्रै बाँकी थियो क्या।
बल्ल आफै बच्यो।
यहीको यहीको
18-19 किलो। ब्रोइलर छ कि छैन?
मान 5-6 केजीको ब्रोइलरको वेट र यसको वेट मिल्छ कि नै?
ल ल, गाह्रै। 18-19 केजी छ क्या।
म अबको एक वर्षपछि चाहिँ मलाई पन्साउनुहुन्छ क्या?
मजाक नगर्नु न तपाईँ।
म अब घटाइहाल्छु नि, तपाईँ बढाउनुतिर हुन्छ, म घटाउनुतिर छु नि।
ल ल ल ल।
दाना त यही पाउने छ यहाँ एकदम।
बाहिर नउठ्छु हानिदेऊ त। ल जा।
नो टेन्सन, म त ढुक्क भइगयो बाहिर छिर्यो।
कति उठ्यो त्यसले? होइन, ए त्यो पनि रहेछ फेरि।
अब उता गर्ने आज उद्घाटन गरिसकेको छ बुढीले।
कहाँ?